अनुजको दाई, जेठो दाई, नाम के हो?
अनिल भुसाल।
कति वर्षको भयो?
16।
कतिमा पढ्दैछ अहिले?
पढाइ छोडिसके।
छोडिदिइसकेको? किन छोडेको?
त्यस्तै।
त्यसै भन्नाले बाबुको बुवा चाहिँ तपाईँको आफ्नै दाई
आफ्नै दाइ, आफ्नै दाइ हो।
बित्नु भएको पनि हो? के भएर बित्नु भएको?
सुसाइड गरेको।
के त्यस्तो थियो समस्या?
अब त्यो समस्या भाउजू पनि बिरामी भइरहन्थ्यो। अब दाइ त्यस्तै, अब उसको त्यस्तै।
कति भयो अहिले?
अहिले वर्ष दिन भयो। हजुर।
भाउजू पनि
भाउजू पुसको 15 थियो।
एक वर्ष पनि भएको छैन। एक प्रकारले भन्दाखेरि एउटा पारिवारिक पीडाभित्रै हुनुहुन्छ, झन् यो समस्याले गर्दाखेरि झन् टर्चर भयो तपाईँहरूलाई, होइन?
होइन, पाएन। ठिकै छ अब त्यस्तो।
दाइले पनि नपढ्नु भएको रहेछ, सायद समस्या आफ्नो ठाउँमा होला। यी भए पनि बाबुको लागि सहयोगको आवश्यकता थियो, सहयोग जोड्थ्यो दिदी, तर तपाईँले अलि धेरै नै अपेक्षा गर्नुभयो कि भन्ने पनि लाग्छ। काठमाडौँको सिभिल हस्पिटलको गेटमा पानी बेच्ने अनुजको भिडियो भाइरल भयो। त्यो सँगै अनुजलाई सँगै राख्दै आएकी कमला रिजालले बोलेका झुटहरूको पनि पर्दाफास भयो र त्यो झुट बोलेकोमा कमलाले माफी पनि मागिन्। अनुजको पढाइको लागि छिट्टै सहयोग रकम जुटोस् भन्ने अभिप्रायका साथ आफूले झुटो बोलेको कमलाले स्वीकारे पनि हामी अनुजको जन्मघरमै पुगेर यो भिडियो सामग्री निर्माण गर्दै गर्दा जे देख्यौँ त्यो हामीले पहिलो भिडियोमा जोडेका विषयसँग मेल मात्रै खाँदैन, अझै बढी पीडामा देख्यौँ अनुजको यो परिवारलाई। सहयोगकै लागि कमलाले झुट बोल्न आवश्यक थिएन, तर कमलाको झुटकै कारणले अब अनुजको जीवन धरापमा पर्नु हुँदैन, किनकि अनुजका बाबाले झुन्डिएर आत्महत्या गरेको र आमा बितेको एक वर्ष पनि अझै पुगेको छैन। अनुजको अरू दुई दाई र एक दिदी पनि रहेछिन्। बाबा आमाको मृत्युसँगै घर रित्तिएको छ अहिले। अनुजको दिदी र एक दाई आफन्तकोमा बस्छन्। जेठो दाई काकासँग बसेका छन् भने अनुजलाई अहिले कमलाले राख्दै आएको कुरा प्रष्टै छ। अहिले अनुजकी दिदीले मात्रै स्कुल पढ्दैछिन्, तर अनुजका दुई दाईहरू पनि स्कुल जाँदैनन्। बाबु अनुज जुन साँच्चीकै समस्यामा छन्, साँच्चीकै उनी एउटा बाबा आमा विहीन अनाथ हुन्, उनको अबको भविष्य के त भन्ने पनि समस्या आएको छ र सहयोगको रकम पनि बाबुको लागि भनेर जुन आएको थियो त्यो पनि रोकिएको अवस्था छ अहिले। त्यस कारणले गर्दाखेरि एकपटक फेरि तपाईँ हामी सबै बिचमा छलफल र सहकार्यको आवश्यकता पनि छ, किनभने यतिकै छोडिनु भनेको बाबु डाक्टर होइन कन्डक्टर बन्न पनि गाह्रो छ। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। हाम्रो कार्यक्रमको नाम ओझेलका खबर र मैले धेरै ठाउँमा प्रायःजसो मिडियामा नआएका खबरहरू तपाईँहरू माझमा प्रस्तुत गर्दै आइरहेको छु, तर यो पालि भने मिडियामा आएको मात्रै होइन, निकै चर्चा पनि पाएको र भाइरल पनि भएको विषय तपाईँहरू माझमा जोड्नको लागि यति बेला म धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 6 राम्चेमा आएको छु। केही समय अगाडि काठमाडौँको सिभिल हस्पिटलको अगाडि जुन गेट छ, गेटैनिर पुगेर मैले अनुज भुसाल बाबुको एउटा निकै दुःखदायी भिडियो तपाईँहरू माझमा सार्वजनिक गरेको थिएँ भने बाबुको जुन डाक्टर बन्ने सपना छ त्यो सपना पुरा गर्नको लागि तपाईँहरूसँग सहयोगको अपिल पनि गरेको थिएँ। त्यो सँगै धेरै कुराहरू जोडिए, धेरै मिडियाहरूले पनि कभरेज गर्नुभयो उक्त कुरालाई र बिस्तारै कुरा खुल्दै जाँदाखेरि जुन बाबुलाई संरक्षण गरेर बसिरहनु भएको कमला रिजाल दिदी हुनुहुन्थ्यो, उहाँका कुराहरू झुटा साबित भए। हामीले सुरुमा त्यो विषय उठाएका थियौँ। कतिपय अवस्थामा मिडियाले कुरा नबुझिकन न्युज ल्यायो भन्ने आरोपहरू पनि छन्। त्यो आरोपलाई पनि चिर्नको लागि पनि मैले तपाईँहरू माझमा यो भिडियो छायाङ्कन गर्नको लागि यहाँसम्म आइसकेको छु र बाबुको रियल कथा के हो, त्यो पनि जोड्नु छ। बाबु साँच्चीकै समस्यामा छन् कि छैनन्, थिए कि थिएनन् भन्ने कुरा पनि जोड्नु छ भने कमला दिदीले बोलेका झुटाका कुराहरू मिडियामा आइसकेका छन्, त्यसलाई मैले प्लस गरिरहनु आवश्यक छैन। यद्यपि ती कुराहरू के थिए त्यो पनि बुझ्नेछु आज। तपाईँहरूलाई मैले जानकारी गराउनु पर्दा एकजना बहिनीले मलाई फोन गर्नुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि, दाइ हजुरले निकै राम्रो काम गर्नुभएको छ, तर एकदमै समस्या तपाईँले अहिलेसम्म उठाएका समस्याभन्दा पनि निकै ठुलो समस्या सिभिल हस्पिटलको गेटमा एकजना बच्चाले पानी बेचिरहेको मैले भेटाएँ र त्यो भिडियो खिचेकी छु मैले भनेर उहाँले भन्नुभयो। र त्यससँगै अहिले बाबु कहाँ छन् भनेको एकजना दिदीले, पानी बेच्ने दिदीले नै उहाँले सँगै राख्नुभएको रहेछ। त्यसपछि उहाँसँगै छन् भन्ने कुरो गर्नुभयो। त्यसो भए जससँग राख्नुभएको छ उहाँको नम्बर मलाई दिनुहोस् भन्ने मैले कुरा गरेँ र त्यसपछि तर फोन चाहिँ दिदीले गर्नुभयो। पछि सायद पछि फेरि हजुरले उहाँले उहाँसँग म कुरा गरिसकेपछि दिदीले फेरि पछि मलाई कुरा गर्नुभयो।
होइन, उहाँले नै गर्नुभयो, पछि मैले गरेँ।
त्यसपछि मेरो समय अभावले गर्दाखेरि झन्डै एक महिना जति हजुरहरूलाई मैले भेट्न सकिनँ, जुन कुरा मैले पहिलो भिडियोमा पनि भनिसकेको छु। त्यसपछि म नगइसकेपछि धेरै लामो समय भइसकेको थियो। बाबु बसिरहेका छन्, उठ्न सक्छ? गाह्रो भयो?
म उठ्छु नि त, गाह्रो भएरै नि।
ल एकछिन एकछिन बस्ने ल। अनि त्यसपछि बाबुले नै फोन गरेर अङ्कल तपाईँ मलाई भेट्न नआउने भने। त्यो फोनमा मलाई बोल्न पनि एकदमै अलिकति मान्छे, म अलिकति भावुक टाइपको पनि छु, त्यस कारणले पनि त्यो बाबुको त्यो अबोध बोली र बाबुको बारेमा सुनिरहेका कुरा, अङ्कल तपाईँले मलाई भेट्न नआउने भन्दाखेरि अर्को दिन म बाबुलाई भेट्न गएँ। त्यहाँ जाँदाखेरि पनि बाबु गेटमै दिदीसँगै थिए, त्यहाँ हामीले भेटायौँ। अनि मलाई जानकारी गराउनु भयो कि बाबुको बाबा हुनुहुन्न, आमा पनि हुनुहुन्न, दिदीले संरक्षण गरेर राखिरहनु भएको छ। सिभिल हस्पिटलकै गेटबाट उहाँले उद्धार गर्नुभएको कुरा जुन आयो, त्यसपछि अब भन्नुहोस्, मैले एउटा व्यवहारिक बच्चालाई दिदीले एउटा भगवान बनेर उद्धार गरेर राखिरहनु भएको छ भने अब मैले बाबुको अरू प्रमाण खोज्न कहाँ जाउँ? हामीले कुराकानी सुरु गऱ्यौँ। कुराकानी सुरु गरिसकेपछि हामीले बाबुको लागि सहयोगको अपिल पनि गऱ्यौँ र धेरै ठाउँबाट सहयोगको वचन पनि दिनुभएको छ। यद्यपि सबै ठाउँबाट सहयोग आइसकेको पनि छैन। र मुकेश सुवेदी सर जो अमेरिकामा हुनुहुन्छ, उहाँले बाबुको भिडियो हेरिसकेपछि बाबुलाई पढाउनको लागि सम्पूर्ण खर्च आफूले बेहोर्ने गरी हामीसँग कुराकानी गर्नुभएको थियो र त्यो कुराकानी पनि हामीले उहाँको कोठामै गएर जोडिसकेका छौँ। वास्तविकता यो थियो। तर हामीसँग गरेका कुराहरू जे थिए त्यसपछि कुराहरू प्लस हुँदै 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 गएको पनि भेटियो। अब त्यस कुराहरू पनि अब किन प्लस भयो भन्ने कुराहरू पनि मिडियामा आइसकेका पनि छन्, दिदीले पनि बताइसक्नु भएको छ, अझै पनि बताउनु हुनेछ। र त्यसपछि बाबु चाहिँ ट्रकमा के बालुवाको ट्रकमा चढेर काठमाडौँ गएको भन्ने कुराहरू पनि आए। त्यसपछि अब बाबु चाहिँ दिशैसँग थियो र त्यो अवस्थामा दिदीले रिसिभ गरेर लानुभयो भन्ने कुरा पनि आए। पछि त्यो हाम्रो मिडियामा जोडिएको थिएन, यद्यपि पछि जोडिएको कुरा थिए, जे होस् मिडियामा यी कुराहरू आए। अनि बाबु चाहिँ जसले हामीलाई खबर गर्नुभएको थियो, अर्थात् दिदीको चाहिँ भिनाजु पनि पर्नुहुँदो रहेछ उहाँ, होइन, उहाँले चाहिँ काठमाडौँ लानुभएको रहेछ भन्ने कुरा अहिले खुल्न आएको छ। वास्तविकता यो रहेछ। अब झुटो दिदीले स्वीकारिसक्नु भएको पनि छ धेरै मिडियामा, होइन, र अझै पनि स्वीकार्नुहुन्छ होला सायद, झुटो त बोल्नुभयो होइन।
हजुर, मैले बाबुकै लागि बोली, मैले झुटो बोली, मेरो आफ्नो मान्छे हो, मेरो मान्छे होइन भन्दाखेरि अब मेरो मान्छे हो भन्दा त अब केही गर्न सक्नुहुन्छ होला नि भन्ने हिसाबले हेर्नुहुन्छ होला भनेर हो।
तर
मैले एउटा झुटो बोली, मेरो मान्छे होइन, म चिन्दिनँ भनेको त्यही झुटो हो। मैले
अनि अरू यो जुन अझै मान्छेलाई इमोसनल गराउने के एकदमै भित्रैबाट टचिङ गर्ने कुरा चाहिँ के भयो भन्दाखेरि यत्रो सानो बच्चा बालुवाको ट्रकमा चढेर काठमाडौँ पुग्यो र काठमाडौँका सडकहरूमा पनि 2 रातसम्म यत्तिकै भौतारियो भन्ने कुराले सबैको मन अवश्य पनि रोएको पनि हो, होइन? त्यो कुरा चाहिँ के हो?
खै अब त्योभन्दा अगाडि
अब एउटा कुरा तपाईँको आफन्त भन्ने त अब क्लियर भइसक्यो, हामी घरमै आइसकेका छौँ, होइन? त्यो कुरा चाहिँ के हो?
त्यो त अब मैले यहाँबाट लगेको होइन, यहीँको मान्छेलाई नि सोध्न सक्नुहुन्छ। मैले अब दिदीहरूले नि त्यहीँ सिभिल हस्पिटलमै पसल गर्ने, यहाँबाट लगेको उनीहरूले हो रहेछन्। त्यो टरकमा गएको नि मलाई थाहा छैन के अब उनीहरू आएर लगेको नि मलाई थाहा छैन। अब मलाई जब थाहा भयो दिदी र भिनाजु यहाँ उसको के अरे बाबुको मम्मीको काममा आउनु भएको थियो अरे, आउँदाखेरि लिएर गएको भन्ने कुरा हो। बाबुलाई मैले सिभिल हस्पिटलमै भेटेको हो, उनीहरू पनि पसल गर्छन्, हजुरले देख्नु भएको। अनि त्यही कारण
मैले देखेको छु, त्यति बेला त्यहीँ हुनुहुन्थ्यो, त्यो मैले चिनिनँ, सायद पसल त त्यहाँ दुई चारजनाले गर्नुहुन्थ्यो त्यति बेला पनि होइन।
यतापट्टि हुनुहुन्थ्यो, यता
अब मैले उहाँलाई चिनिनँ, आफ्नो ठाउँमा होला। अनि लानुभएको चाहिँ उहाँले हो यहाँबाट।
हजुर उनीहरूले लानु भएको रे, मलाई त्यो पनि थाहा छैन। मैले यहाँ आएर लग्यो भने
अनि बालुवाको ट्रकमा चढेर आएको भनेर चाहिँ बाबुलाई हजुरले भन्न लगाउनु भएको?
होइन होइन, मैले केही भन्न लागेको होइन, मलाई त्यो थाहै आफैले भने होला, मैले के भन्न होइन भनेको छन् त्यो मैले कुनै बाना पारेर भनेकै होइन।
आफूले आफैले भने त बाबुले भने होलान् भने भनेका छन् नि त भिडियोहरूमा।
त्यो बाबुको बारेमा बाबु यसरी आएको उसरी आएको मैले भन भनेकै छैन बाबुलाई। सोध्नुहोस्, अहिले पनि बाबुलाई सोध्न सक्नुहुन्छ।
होइन, यो विषयमा हामी बाबुलाई धेरै सोध्न आवश्यक नै छैन, किन भन्दाखेरि बाबुले लगभग तपाईँको कुराहरू धेरै फलो गर्छन् भन्ने कुरा चाहिँ स्पष्ट छ होइन। तर हामीलाई अबको चिन्ताको कुरा के भन्दा नि दिदी होइन, हामीले यस्तै दुःख पीडामा एकदमै रुमलिरहनु भएको, छटपटाइरहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि भनेर उहाँको घर आँगनमै पुगेर उहाँका समस्याहरू यस्ता छन् है भनेर हाम्रा भगवान रूपी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ, आफ्नै देशमा त हामीलाई सुख छैन भने विदेशमा के उहाँहरूलाई सुख छ होला र? छैन नि अवश्य पनि। तर पनि उहाँहरूलाई देशको माया छ, देशमा बस्ने हामी दुःख पीडामा जो रोइरहेका छौँ उहाँहरूको माया छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नो खर्चबाट, आफ्नो आम्दानीबाट थोरै पैसा भए पनि जोगाएर सहयोग गरिरहनु भएको छ। यहीँनिर मलाई ठ्याक्कै एकजना विष्णु गोले माझी दिदीको पनि याद आयो। उहाँ कुवेतमा हुनुहुन्छ, उहाँले धेरै ठाउँ सहयोग पनि गर्नुभएको छ। बिचरा दिदीको जम्मा नेपाली 20,000 तलब छ, नेपाली 20,000 तलब छ। उहाँले भिडियो पनि हेर्न पाउनुहुन्न, त्यति टाइट काम छ। हामीले हालेका भिडियोहरू पनि लुकेर मात्रै हेर्नुहुन्छ। तर एक महिना दुई महिनाको अन्तरमा 5,000 7,000 पठाइरहनुहुन्छ क्या, त्यस्तै दुःख पाइरहेका। आफ्नो दुःख आफ्नो ठाउँमा छ, उहाँले आफ्नो दुःख सम्झाउनु भएको छैन, त्यस्तै हुनुहुन्छ नेपालीहरू। तर त्यस्तो तरिकाले उहाँहरूले पठाइरहेको कुरामा यो झुट बोलेर होइन, हामीले गरिरहेको काम यो झुट छ है भनेर आज हामीले भन्नुपर्दा यो झुट रहेछ, अब सहयोग गर्नु पर्दैन तपाईँले यो केसमा भनेर भन्नुपर्दाखेरि यहाँनिर चाहिँ हजुरले हाम्रो तर्फबाट पनि तपाईँले माफी मागिदिनु पर्ने हुन्छ दिदी।
हो, मैले एउटा कुरा गल्ती बोलेँ नि, अब बाबु मैले नचिनेको भने हो, अब मैले त्यही बाबुको भविष्यको लागि सोचेको हो, त्यो कुनै
त्यो कुरा चाहिँ बुझिन्छ कि, तर जुन कुरा बाबुको विषयमा छ नि, बाबुको आमा हुनुहुन्न, बाबा हुनुहुन्न, आमा बाबा भएका केसहरूमा पनि उहाँहरूले नसकिसकेपछि गरिबीको कारणले गर्दाखेरि बाबुलाई पढाउन नसक्ने, खुवाउन नसक्ने अवस्थाका भिडियोहरू पनि हामीले थुप्रै जोडेका छौँ। र त्यहाँ पनि हाम्रो मनकारीहरू त्यति बुझ्नै नसक्ने हुनुहुन्न, बुझ्नुहुन्छ र नै पठाउनुहुन्छ। त्यहाँ पनि राम्रो सहयोग जुटिरहेछ भने बाबुको त आमा हुनुहुन्न, बाबा हुनुहुन्न होइन। अब भनौँ न, अब अङ्कलहरूको पनि अब यहाँ कुरा पनि गर्दैछौँ, जोड्दैछौँ, उहाँहरूको पनि ठ्याक्कै त्यस्तो अवस्था रहेनछ। बाबुको दाई हुनुहुन्छ, दाईले पनि नपढ्नु भएको रहेछ, सायद समस्या आफ्नो ठाउँमा होला। यी भए पनि बाबुको लागि सहयोगको आवश्यकता थियो, सहयोग जुट्थ्यो दिदी, तर तपाईँले अलि धेरै नै अपेक्षा गर्नुभयो कि भन्ने पनि लाग्छ।
होइन, मैले धेरै नै गर्ने भन्दा त्यही त हो नि, मिडिया धेरै आउनुभयो। अब बोल्दै रहँदा मेरो नि पढाइ लेखाइ छैन, अब बोल्दा बोल्दै लाँदा कुनै कुरा मिस्टेक गरेँ होला, बोलेँ होला, त्यसको लागिमा अब म आफै माफी माग्न जान्छु होइन। अब जुन हो अब रियली नै अब मैले घरमा ल्याएर देखाएपछि त हजुरहरूलाई विश्वास पनि हुन्छ।
यो कुरामा विश्वास गर्न हामी त गरिहाल्यौँ नि यहाँ आइसकेपछि होइन। बाबुको समस्या चाहिँ रियल हो, तर दिदीले अझै यसलाई अझै ठुलो, अलिकति ठुलो सहयोग अझै जुटोस् भन्ने तरिकाले झुटो बोल्नुभयो।
होइन, ठुलो होइन, बाबुलाई पढ्नको लागि हो, पढाइको लागि हो, मैले झुट
अलिकति पढाइको लागि त हामीले व्यवस्था गरिसकेकै थियौँ नि।
त्यही त गरिसक्नु भएको थियो। अब
यहाँनिर मैले ठ्याक्कै मुकेश सुवेदी सरलाई पनि ठ्याक्कै अब सम्झना चाहेँ यहाँनिर। हिजो कुराकानी लामो समयसम्म झन्डै 1-1.5 घन्टा जति उहाँसँग कुराकानी भयो हाम्रो यही विषयमै होइन। यति हृदयताका साथ आउनुभएको थियो बाबुको लागि कि उहाँ त्यत्तिकै दुखी भएर अहिले सर त्यो सहयोगलाई अहिले रोक्नुहोस् है, क्लियर नभएसम्म मैले चाहिँ गर्न सक्दिनँ, किन भन्दाखेरि दिदीले त्यो अहिले जसरी झुटोको कुरा आइरहेछ, भोलि गएर त्यो पैसा दुरुपयोग भयो भने के गर्ने भन्ने कुरा गर्नुपर्छ। त्यो सही हो नि त, फेरि उहाँको शङ्का पनि त सही हो नि होइन।
हो, जुन अब मैले झुट बोल्दाखेरि उहाँले शङ्का गर्नु पनि अब हो, अब त्यो गरे अनुसारको मेरो हातमा पैसा दिन नि पर्दैन होइन। अब त्यति अब नराम्रो भयो नि राम्रो भयो नि, मैले बाबुको पढाइको लागि गरेको थिएँ, हजुरहरूले त्यही पढाइको लागि अब हजुर
अब अस्ट्रेलिया पढाउने कुरा पनि पठाउने कुरा पनि आएको रहेछ, हजुरले नपठाउने भन्ने कुरा पनि गर्नुभयो अरे, त्यो कता कता अस्पष्ट सुनेको थिएँ मैले होइन, त्यो कुरा चाहिँ के हो?
अब उहाँहरूले भन्नुभएको थियो अस्ट्रेलिया अब के अरे ल्याउन पर्यो, अब तपाईँले नि पाल्न सक्नुहुन्न भन्दाखेरि अस्ट्रेलिया जस्तो कुरो भन्ने बित्तिकै त हुँदैन नि, भन्ने बित्तिकै अब लान्छु भन्ने बित्तिकै नै हुँदैन, जान्छु भन्ने बित्तिकै नै हुँदैन। हुन्छ अब मैले नि उनीहरूको घर परिवारसँग सल्लाह गर्छु, बाबुले नि हुन्छ म जान्छु भने पनि ठिकै छ म पठाउँछु भनेको छु त्यो उसमा त अस्ट्रेलिया त।
हामीसँग मात्रै नभएर धेरै मिडियामा हजुरले माफी पनि माग्नु भएको छ होइन, तर हजुरको कारणले जुन कुराहरू मिडियामा आए होइन, त्यो कुरामा हामी पनि एकदमै दुखी छौँ होइन। यो कुरा गर्दै अब यो बाबुलाई पनि जोड्न चाहन्छु है। अनुजको दाई, जेठो दाई नाम के हो?
हजुर। अनिल भुसाल।
कति वर्षको भयो?
16।
कतिमा पढ्दैछ अहिले?
पढाइ छोडिसके।
छोडिदिइसकेको? किन छोडेको?
त्यस्तै
त्यसै भन्नाले
त्यस्तै पहिला पढ्न सकेन, त्यही भएर छोडे।
अब कति भाइ तिमीहरू चाहिँ?
3 दाजुभाइ एउटा बहिनी,
तिन दाजु भने दुई भाइ भयो, अनि अर्को भाइ
अर्को भाइ पीडातिर छ।
अर्को ठाउँ, पीडा भन्ने अर्को ठाउँ हो। अनि बहिनी चाहिँ
बहिनी नि उहीँ छ,
पढ्नुहुन्छ उहाँहरूले चाहिँ?
पढिरह। बहिनीले चाहिँ भाइले पढेको छैन।
कति कतिमा पढ्दै हुनुहुन्छ?
बहिनी 2मा,
भाइले पनि पढेको छैन?
भाइले पनि पढेको छैन।
कतिसम्म पढेको भाइले?
3सम्म पढे।
3सम्म पढेको।
हजुर।
बाबुले चाहिँ कति पढेको?
मैले 4-5 कक्षासम्म पढेँ।
यो कुरा त झुटो छैन नि
छैन, झुटो छैन।
दर्शकहरू, समस्या त हो नि, फेरि
ए किन झगडा?
समस्या त हो, तर के भन्नु, खै के खै के भने जस्तो। बाबुहरूको घर पनि यही हो होइन?
यही हो,
यो चाहिँ अङ्कलको घर, अहिले अङ्कलहरूकै सँगै बसेको छ होइन?
यो चाहिँ अङ्कलको अहिले सँगै बसे।
बाबुले पढाएको छ होला, ढाँट्यो कि जस्तो लागिरहेछ।
पढेको छैन, पढेको छैन।
को हो यो बाबु?
दाइ।
दाई हो? अनि दाई पनि रहेछ, दाईहरू अनि अरू दुईवटा दाई रहेछ होइन बाबुको त?
हजुर।
अनि कोही पनि छैन भने होइन त?
कोही पनि छैन।
अब उहाँको अङ्कल पनि हुनुहुन्छ, जसले हजुरको शुभ नाम,
मेरो शरण भुसाल।
हजुरको आफ्नै बाबुको दाई कि भाइ? बुवा चाहिँ दाई।
बुवा दाई।
अब जे कुरा भइरहेछ यो आइरहेछ नि मिडियामा अहिले, हजुरलाई कति जानकारी छ यो विषयमा?
मलाई जानकारी छ,
थाहा पाउनु भएको छ? भिडियो आफै हेर्नुभयो कि सुनेको आधारमा?
सुनेको आधारमा
अलि यता आउनुहोस्, अलि यता आउनुहोस् है त, अलिकति सुनेको आधारमा मात्रै थाहा छ हजुरलाई। के चाहिँ थाहा पाउनुभयो?
यो यसलाई पढाइदिने सरसह गर्नुहुन्छ अरे भर भन्ने कुरो थाहा।
सहयोग गर्नै पर्ने हो बाबुलाई,
हजुर गर्नु त।
गर्नै पर्ने अवस्था चाहिँ हो।
हजुर
बाबुको बुवा चाहिँ तपाईँको आफ्नै दाई
आफ्नै दाइ, आफ्नै दाइ हो।
बित्नु भएको पनि हो। के भएर बित्नु भएको?
सुसाइड गरेको।
के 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 त्यस्तो थियो समस्या?
त्यस्तो अब त्यो समस्या भाउजू पनि बिरामी भइरहन्थ्यो। अब दाइ त्यस्तै, अब उसको त्यस्तै
कति भयो अहिले
अहिले वर्ष दिन भयो। हजुर
भाउजू पनि?
भाउजू पुसको 15 थियो।
एक वर्ष पनि भएको छैन। एक प्रकारले भन्दाखेरि एउटा पारिवारिक पीडाभित्रै हुनुहुन्छ, झन् यो समस्याले गर्दाखेरि झन् टर्चर भयो तपाईँहरूलाई होइन?
होइन पाएन, ठिकै छ। अब त्यस्तो।
तपाईँहरूको सन्तान चाहिँ कतिजना,
मेरो छोरा दुईवटा, छोरी एउटा,
के गर्दैछन् अहिले?
पढ्दैछन्।
बाबुहरूलाई चाहिँ पढेको रहेनछ, हजुरले पढाउन सक्नु भएन होइन? तपाईँले आफ्नो बच्चाहरूलाई होइन पढाइरहनु भएको छ, सरकारी स्कुलमै भए पनि पढाउनु भएको छ होइन?
हजुर हजुर
अब आफ्नै दाईको छोरा हुन् भनौँ न, तपाईँकै छोरा हुन्, दाई नभइसकेपछि तपाईँको उत्तरदायित्व पनि हो, जिम्मेवारी पनि हो होइन?
हजुर।
तपाईँले चाहिँ किन पढाउनु भएन?
मैले अब पढाउन यसलाई सक्थेँ, पढाउँथेँ होइन। अब यसको बाउ आमा बित्नुभयो होइन। मैले अब बुढा मसिना बालखा अरूले गर्ला भन्ने कुरो भएन। अब मैले गरिदिनु पऱ्यो यिनीहरूलाई। मैले जे सके मैले गरेर यिनीहरूलाई मैले निहाल्नु पऱ्यो। निहाल्दाखेरि अब यिनीहरूको 70,000 चान्चुन यस्तो हिसाब गर्दाखेरि बाखा सबैजना
70,000 हिसाब गर्दाखेरि भन्नाले के गर्दाखेरि लाग्यो?
70,000 बाउ र आमाको किराया खर्च लाग्यो।
एक किराया खर्च। हजुर,
त्यसको ब्याज जोड्दाखेरि अहिले 90,000 चान्चुन पुगिसक्यो। अब मैले नै गरेको।
त्यो चाहिँ तपाईँले नै गरिदिनु भएको?
अब मैले गर्ने उपाय भनेको के छ र मैले अब कहीँ गएर यसो गर भने बुढालाई मेरो नाममा छ, मैले गरिरहेको छु।
त्यो ऋण तपाईँकै नाममा छ
अब ब्याज मैले के गर्न सक्छु र? अब ब्याज बढिरह तिर्न सकेको छैन
भनेपछि ऋणै छ, बच्चाहरूलाई पढाउन सक्ने अवस्था तपाईँले भएन भन्न खोज्नुभएको।
होइन। अब मैले के गर्ने त्यस्तो सर हेर्नुहोस्, अब बच्चाहरूकोलाई पढाउन यताउति गर्नलाई त्यत्रो ऋण छ। अब मैले तिर्ने उपाय पनि छैन, ऋण ब्याज मात्रै बढिरह। 70,000 थियो भने 90,000 पुगिसक्यो सर। अब मैले नत्र भने यो बुढालाई पढाउन भने दाइ त्यस्तो भयो, भाउ त्यस्तो भयो होइन। त्यही भएर अनि त्यहाँबाट त्यस्तो अलिक कमजोरी अब यताउति गर्नलाई पनि बुढालाई खानु पनि थियो।
अहिले जस्तो कि बाबुलाई त तपाईँले नै राख्नु भएको छ, बाबुले पढ्न छोडिसकेको रहेछन्, यो त सानै उमेरमा किन छोडेको बाबु?
मैसा होइन, यो पहिले पहिले छोडे बाउ बितेर भर्खरै बस्नु भयो। अब त्यस्तै
अब के गर्ने त बाबु भन त, नपढेर के गर्ने?
कमजोरी भएर पढ्न छोड्यो।
सरकारी स्कुलमा पढ्नलाई त त्यति गाह्रो छैन नि त फेरि पढ्ने।
गाह्रो छैन, किताब कापी यताउति किन्नु परिहाल्यो, भरान फिस तिर्नु पऱ्यो, दुनियाँ पऱ्यो, चाहिन्छ खानै पऱ्यो।
अब बाबुको समस्या एकतिर छ, दाई बाबुको 4 भएन मध्ये बहिनीले मात्रै पढ्दैछ भन्ने कुरा। कतिमा पढ्दैछ अरे? 3मा होइन?
दुईमा।
ए 2मा पढ्दैछ। कति वर्षको बहिनी चाहिँ?
10 वर्ष भयो।
10 वर्षको बहिनी। हामीलाई सबैभन्दा चिन्ताको विषय भनेको दिदीले बोलेका झुटा कुराले हामीले पनि शिर झुकाउनु पर्ने अवस्था एउटा आयो। दिदीले माफी त माग्नुभएको छ, तर माफीले मात्रै अब यो समस्या पुरै समाधान भइहाल्यो भन्ने पनि देखिँदैन। सबैभन्दा ठुलो कुरो यो फुच्चे बाबुको डाक्टर बन्ने सपना, तर अब त डाक्टर होइन, यही तरिका हो भने त कन्डक्टर पनि बन्नलाई गाह्रो हुने भयो दिदी।
भइसक्यो बाबुकै लागि म झुट्टो बोलेँ, अब त्यसमै नराम्रो भएँ नि म। अब भने
सबै मिलिसकेको थियो, भत्ताभुङ्गै भयो होइन?
त्यही त, अब सतुर लाग्दै नि त, सतुर लाग्यो हो नि त यो त। अब मैले त भने अब
झुटो विरुद्ध त के शत्रु भन्नु त?
होइन, झुट्टो भन्नाले नि अब बाबुले अब के के भने कसो भने अब त्योभन्दा अगाडिको मलाई थाहा भएन। जब बाबुलाई मैले भेटेर अगाडि यो कुरा मलाई थाहा भएन।
तपाईँले लिएभन्दा अगाडिको कुरा चाहिँ अब बाबुसँगै कुरा गरौँ है त। बाबु ल म पनि यसो बसेँ है त।
अहिले बाउ पनि आइस, आमा पनि आइस, अब मलाई खुसी हुन्छस् भनेको थियो है। चाहिँ त्यही कारणले भागेर आएको। अनि भिनाजुले है कुटेर मलाई ढुट्टो बनाएर अनि म त्यही कारणले भागेको। अनि दिदी आएपछि है, दिदी आएपछि त चिन्न पनि सक्दैन नि त, भर्खर आएको मान्छेलाई पनि चिन्न पनि सक्दैन क्या।
हो।
त्यही हो,
नउठा न, जुरुक जुरुक नगर त।
त्यही हो। अनि त्यही
ए अनि तिमी ट्रकमा चढेर काठमाडौँमा 2 रातसम्म चाहिँ यत्तिकै बसेको भन्ने त झुटो होइन नि त होइन?
हजुर,
बालुवाको ट्रकमा चढेर गएको होइन नि त तिमी त।
बालाको टरेकमै गाउँ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म यसो खेती किसानहरू गर्ने होइन, मेलापात हिँड्ने गर्ने, दुःख दिने, बुढाहरूलाई खानाहरू दिनु परिहाल्यो।
यो सहयोगको कुरा जुन छ नि, बाबुलाई पढाउने भन्ने कुरा पनि ठिक छ, आफ्नो ठाउँमा समस्या पनि हो होइन, घरको अवस्था पनि देखियो होइन। अहिले बाबु चाहिँ तपाईँहरूसँगै बस्ने हो, यता बस्छ। यो घर त यो त भत्किसक्नु लागेर चाहिँ भूकम्पले यस्तो भएको,
यो भूकम्पले यस्तो भयो,
भूकम्पको रातहरू पनि त मिल्यो होला नि,
भूकम्प रातहरू मिलेको थियो, 50,000 आएको थियो, भाउजू बिरामी सिरामी भयो, खर्च लगायो अन्त बन्न
कति खर्च गर्नुभयो। तर समस्या चाहिँ तपाईँहरूको यस्तो गम्भीर हो कि यहाँभन्दा अलिकति समस्या अलि हल्का हल्का भएको ठाउँमा पनि हामीले विषय उठाछौँ भने सहयोग जुटिया छ होइन। बाबुको लागि साँच्चैकै सहयोगको आवश्यकता हो भन्ने कुरा हिजो हामीले त्यहाँ सिभिल हस्पिटलको गेट अगाडि भेट्दा पनि लागेकै हो, यहाँ आउँदाखेरि पनि सहयोगको आवश्यकता छ भन्ने चाहिँ देखिएकै हो। काठमाडौँसम्म कसरी गए बाबु, त्यो त तपाईँलाई थाहा होला नि त, बाबु यहीँ छँदाखेरि त होइन?
काठमाडौँ जानु त अब भिनाजु लिएर जानुभएको, भिनाजुले त्यहीँ अस्ति त्यो कुरो गरेको थियो नि भिनाजुले, त्यो भिनाजु लिएर जानुभयो यसलाई,
को भिनाजुले भन्नाले हामीलाई खबर गर्ने भिनाजुले?
खबर गर्ने भिनाजु,
तपाईँलाई थाहा छैन होला त्यो विषयमा। जुन दिदीले बोलेको जो कुराहरू झुटा हुन् भनेर भन्नुभयो, उहाँले चाहिँ
त्यही भिनाजु उहाँ लिएर जानुभएको थियो। लिएर गएर अब
सरसर्ती हेर्दाखेरि समस्या त आफ्नो ठाउँमा छँदैछ होइन। अहिले बाबुको लागि अब बाबुले भनि पनि हाले, अब पढाउन भनेर अब स्कुल बुझेर सुरुवात पनि हुँदै थियो आजैदेखि होइन। त्यो अब सहयोग पनि रोक्नु भएको छ जसले सहयोग गर्दै हुनुहुन्थ्यो होइन। अब के भन्ने उहाँलाई?
उहाँलाई अब सहयोग गरेर पढाइदिने भन्ने गर्ने त्यही सर।
तर दिदीसँगै राखेर पढाउने हो भने त म त सक्दिनँ, दिदीसँग अब एउटा विश्वास टुटिसक्यो भन्ने कुरा गर्नुभएको छ, तपाईँले राख्नु पर्यो।
दिदी छ,
पढाइदिन चाहिँ उहाँले पढाइदिनुहुन्छ होइन, बच्चा चाहिँ हजुरले राखिदिनु पऱ्यो कि।
अब यहाँ राखेर त कसरी काठमाडौँ पढाइदिने फेरि?
यहीँ पनि स्कुल छैनन्,
छ
यतै भए पनि पढाउनु पर्यो। हजुरको बच्चाहरू छन्, बोर्डिङमै पढिराखन्,
छैन, कता बढी पढाउनु, यहाँ गाउँमा स्कुल
गाउँमा स्कुल छ। बाबुले चाहिँ सरकारी स्कुलमा नपढ्ने रे फेरि, हो? किन हुँदैन, किन हुँदैन सरकारी स्कुलमा पढ्न, किन हुँदैन भन त?
दिदीले भन्न
कसले पढ्न हुँदैन भनेको स्कुलमा, सरकारी स्कुलमा?
कसैले नै आफैले।
सरकारी स्कुल चाहिँ किन मन परेन तिमीलाई भन त? पढ्न पनि गएको रहेछ, दिदीले स्कुल राखिदिएको अरे, स्कुल राखिदिएको हो दिदीले पहिला,
अनि 2 हप्ता
त्यसपछि तपाईँलाई जिद्दी जो गरे बोर्डिङ बाहेक अन्त पढ्दिनँ भनेर।
यस्तो भने म के अरे दिदी मलाई पिट्यो भने एकचोटि पिटेछन् स्कुलमा। अनि पिट्दाखेरि चाहिँ अनि।
कसले पिटेको बाबुलाई?
मिसहरूले।
अनि चकचक गरेको थियो होला। विषय त उठायौँ, विषयले मोड पनि अर्को लियो, वास्तविकता के हो भनेर बुझ्नका लागि हामी यही ठाउँमा जहाँ बाबु जन्मेका थिए त्यही ठाउँमा आएको छु र उहाँको आफन्त को को छन्, उहाँको वास्तविकता समस्या के हो भन्ने कुरा बुझ्न पनि आएको छु। यो बुझ्दाखेरि समस्या चाहिँ हजुरलाई म भनिरहनु पर्दैन, अवश्य पनि सप्तरङ्गी ओजेलका खबरको यो फलोअपमा पनि आएका थियौँ हामी र कुराकानी नै गरिसकेका छौँ। कुराकानी गरिसकेपछि दिदीको जुन झुटको कुरा छ त्यो कुरा पर्दाफास भइ पनि सकेको छ भने दिदीको झुटको पर्दाफास भएसँगै बाबु अनुज जुन साँच्चीकै समस्यामा छन्, साँच्चीकै उनी एउटा बाबा आमा विहीन अनाथ हुन्, उनको अबको भविष्य के त भन्ने पनि समस्या आएको छ र सहयोगको रकम पनि बाबुको लागि भनेर जुन आएको थियो त्यो पनि रोकिएको अवस्था छ अहिले। त्यस कारणले गर्दाखेरि एकपटक फेरि तपाईँ हामी सबै बिचमा छलफल र सहकार्यको आवश्यकता पनि छ, किनभने यतिकै छोडिनु भनेको बाबु डाक्टर होइन कन्डक्टर बन्न पनि गाह्रो छ। यति भन्दै आजको यो फलोअप रिपोर्टिङबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।